ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। दर्शकवृन्द नमस्कार, म हुँ अशोक कुमार शाह, टट सर्टिफाइड ट्रेनर, र मैले विगत 3 वर्षदेखि ट्रेनिङको क्षेत्रमा काम गर्दै आएको छु। के तपाईँले स्टेजमा बोल्न चाहनुहुन्छ? तपाईँलाई स्टेजमा बोल्नका लागि डर लाग्छ? तपाईँको अफिसमा, तपाईँको कार्यालयमा कुनै कार्यक्रम सञ्चालन हुँदाखेरि तपाईँले त्यहाँनिर बोल्नका लागि डर लाग्छ? के तपाईँले कुनै ट्रेनिङमा जाँदाखेरि तपाईँको आफ्नो परिचय दिँदाखेरि के तपाईँको मुटु ढुकढुक ढुकढुक गर्छ? यदि गर्छ भने तपाईँले अहिले नै यो च्यानललाई सब्सक्राइब गर्नुहोला, किनभने यो च्यानलमा पब्लिक स्पिकिङ सम्बन्धी भिडियो, कम्युनिकेसन स्किललाई कसरी राम्रो बनाउने, पर्सनालिटी डेभलपमेन्टलाई कसरी राम्रो बनाउने र तपाईँले आफ्नो पर्सनल ग्रोथ कसरी गर्ने मोटिभेसनल भिडियोहरू, विभिन्न किसिमका किताबहरू पढेर यो च्यानलमा मैले भिडियोहरू राख्दै आएको छु। र आज मैले तपाईँहरूसँग निकै महत्त्वपूर्ण विषयमा कुराकानी गर्नेछु। नेपालमा बोलिने सबैभन्दा महत्त्वपूर्ण 3 मन्तव्य रहेका छन्: स्वागत मन्तव्य, शुभकामना मन्तव्य र सभाध्यक्ष मन्तव्य। यी तीनवटा मन्तव्यमध्ये आज म कुरा गर्नेछु स्वागत मन्तव्यको बारेमा कि तपाईँले स्वागत मन्तव्य कसरी दिने हो त। धेरैजसो कार्यक्रममा स्वागत मन्तव्य दिनुहुन्छ तर उल्टो पाल्टो गरेर दिनुहुन्छ, तलको माथि माथिको तल भनेर बोल्नुहुन्छ। त्यसरी होइन, कुनै पनि एउटा औपचारिक कार्यक्रममा एउटा विधिवत रूपमा जानुपर्छ, एउटा सिस्टममा जानुपर्छ, अनि मात्र तपाईँको इम्प्रेसन, तपाईँको छाप सहभागीमा राम्रो पर्न जान्छ। के तपाईँको अफिसमा कुनै कार्यक्रम सञ्चालन भएको छ? यदि कार्यक्रम सञ्चालन भएको छ भने त्यहाँनिर पक्कै पनि स्वागत मन्तव्य राख्नुपर्ने हुन्छ। यदि तपाईँले स्वागत मन्तव्य राख्न जान्नु भएको छैन, तपाईँले स्वागत मन्तव्य दिन जान्नु भएको छैन भने यो भिडियो तपाईँको लागि रामबाण साबित हुन सक्छ। त्यसैले यहाँहरूले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब लागौँ ढिला नगरिकन आजको विषयवस्तुतर्फ। सबभन्दा पहिला हामीले के बुझ्नुपर्छ भने कि स्वागत मन्तव्य कसले दिन्छ त, त्यो विषय बुझ्नु पर्यो। स्वागत मन्तव्य जहिले पनि संस्थाको उपाध्यक्षले दिन्छ, अर्थात् आयोजक संस्था जो हुन्छ आयोजक संस्थाको तर्फबाट दिन्छ। उपाध्यक्ष छैन अथवा उपाध्यक्ष दिन सक्दैन भने त्यो अवस्थामा संस्थाको अन्य कुनै सदस्यले दिन सक्छ। अर्थात् स्वागत मन्तव्य आयोजक संस्थाको तर्फबाट दिइन्छ। यसलाई यसरी बुझ्नुहोस् कि तपाईँको घरमा कुनै पार्टी फङ्सन छ भने स्वागत कसले गर्छ? तपाईँको घरमा गेस्टहरू आउँदाखेरि स्वागत तपाईँले स्वयं गर्नुहुन्छ, तपाईँको छिमेकीले आएर गरिदिँदैन, होइन? हो, सेम यहाँ पनि त्यही लोजिक लागू हुन्छ। तपाईँले यदि कुनै कार्यक्रम गर्दै हुनुहुन्छ भने तपाईँले बोलाएका अतिथिज्यूहरूलाई तपाईँले स्वयं स्वागत गर्नुपर्ने हुन्छ। यो त भयो स्वागत मन्तव्य कसले दिने। अब स्वागत मन्तव्य कसरी दिने त त्यसको विषयमा अब हामी चर्चा गरौँ। सबैभन्दा पहिला तपाईँले कार्यक्रम सञ्चालकले तपाईँको नाम लिएर स्टेजमा आमन्त्रण गर्छ, त्यसपछि तपाईँ के गर्नुहुन्छ? दौडेर जानुहुन्छ, जाने बित्तिकै बोल्न सुरु गरिहाल्नुहुन्छ। यदि त्यसरी गर्नुहुन्छ भने आजदेखि नगर्नुहोला। जहिले पनि स्टेजमा जाँदाखेरि हामीले के गर्नुपर्छ भने सबभन्दा पहिला उद्घोषकलाई धन्यवाद दिनुपर्छ, एक नम्बर पोइन्ट। जब तपाईँलाई उद्घोषकले बोलाउँछ नाम लिएर, जब तपाईँले स्टेजमा जानुहुन्छ अनि एक नम्बरमा गर्ने काम हो धन्यवाद कार्यक्रम सञ्चालकज्यू भनेर भन्नु पर्यो है, एक नम्बरको काम। त्यसपछि दोस्रो नम्बरमा के हो भने तपाईँले बोल्न सुरु अहिले गर्ने होइन, दोस्रो नम्बरमा के गर्नुपर्छ? आई कन्ट्याक्ट गर्नुपर्छ। अर्थात् सहभागीमा एकचोटि सरस्वती तपाईँको नजर घुमाउनुपर्छ, सरस्वती एकचोटि हेर्नुपर्छ। 2 देखि 3 सेकेन्डको लागि तपाईँले सहभागीमा हेर्नु पर्यो ताकि तपाईँले अटेन्सन ग्र्याब गर्न सक्नुहुन्छ। सहभागीले तपाईँकोतिर हेर्न थाल्छ। जब सहभागीले तपाईँकोतिर हेर्छ त्यसपछि तपाईँको कुरा सुन्नको लागि तयार हुन्छ। त्यसपछि बल्ल सुरु हुन्छ तपाईँको तेस्रो स्टेप, र तेस्रो स्टेपमा तपाईँले के गर्नुहुन्छ भने एउटा महान भनाइ, महान कवितांश, महान व्यक्तिका कुनै कविता गजलहरू भनेर तपाईँले सुरु गर्नुपर्ने हुन्छ। यो आइस ब्रेक भनेको के हो भने कुनै व्यक्तिको महान भनाइ के, जस्तै मैले सुरुमा के भनेको थिएँ, ढुङ्गाको काप फोरेर पनि उम्रन्छ पिपल, सिर्जना शक्ति संसारमा कहिले हुँदैन विफल। मैले सुरुमा भनेको थिएँ नि, हो यो मैले किन भनेको, यो भनेको आइस ब्रेक हो के। तपाईँहरूले के लागेको होला भने ए यो मान्छेले के भन्दैछ सुरुमा भनेर तपाईँहरूले लागेको होला के। जस्तै उपकारी गुणी व्यक्ति निहुरन्छ निरन्तर, फलेको वृक्षको हाँगो नछुकेको कहाँ छ र।
जब तपाईले आइस ब्रेक भन्नुहुन्छ त्यसपछि सहभागीले सबैजना तपाईकोतिर हेर्न थाल्छ, ए यो मान्छेले के गर्न थालेको हो, यो मान्छेले केही नयाँ दिन खोजेको हो कि, सबैले तपाईकोतिर हेर्न थाल्छ। एउटा कुरा केही याद राख्नुहोस् भने तपाईको बोली इम्पोर्टेन्ट होइन के, तपाईले के कुरा बोल्नुहुन्छ त्यो महत्त्वपूर्ण होइन, तपाईले जुन कुरा बोल्नुहुन्छ त्यो कसरी बोल्दै हुनुहुन्छ, कसरी तपाईले प्रेजेन्ट गर्दै हुनुहुन्छ त्यो महत्त्वपूर्ण हो। बोल्न त धेरैले बोल्छ के, तपाईलाई तबसम्म बोल्न मजा आउँदैन जबसम्म सुन्नेहरूले तयार हुँदैन। सुन्नका लागि तयार हुनुपर्छ तपाईको सहभागी। त्यसैले आइस ब्रेक जरुरी छ। सुरुमा के गर्यो रे? सुरुमा धन्यवाद उद्घोषकज्यू, दोस्रो नम्बरमा I contact, तेस्रो नम्बरमा आइस ब्रेक। बल्ल सुरु हुन्छ तपाईको चौथो नम्बर अभिवादन र सम्बोधन। अभिवादनमा सिम्पल नमस्कार भन्नुहुन्छ। नमस्कार यस सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशेष अतिथि लगायत त्यहाँ अन्य अतिथि, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू भनेर तपाईले सम्बोधन गर्नुपर्छ। सम्बोधन पनि एकदम छोटकरीमा सटिक हुनु पर्यो। मान्छेले सुन्नका लागि त्यति टाइम हुँदैन तपाईले लामो भाषण गर्नुभयो भने। त्यसैले सम्बोधन गर्दाखेरि तपाईले के भन्न सक्नुहुन्छ भने सभाध्यक्ष महोदय, प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू र समाजका अगुवा भद्र भलाद्मीज्यू, पत्रकार मित्रज्यू, सुरक्षाकर्मी साथीज्यू, विभिन्न शाखाका शाखा प्रमुख साथीहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू भनेर तपाईले सम्बोधन गर्न सक्नुहुन्छ। र त्यसपछि बल्ल सुरु हुन्छ पाँचौं नम्बर र पाँचौं नम्बरमा तपाईले आफ्नो परिचय दिने हो। र परिचयमा तीनटा कुरा छुटाउनु हुँदैन, नाम, पेसा, ठेगाना। नाम, पेसा, ठेगाना तपाईले छुटाउनु हुँदैन। जस्तै मेरो नाम अशोक कुमार शाह, मेरो जन्मस्थान कटहरिया नगरपालिका वडा नम्बर 6, जिल्ला रौतहट पर्दछ। पेसाले म एक कर्मचारी। अब तपाईले पेसाले के हुनुहुन्छ त्यो कुरा बताउनुपर्छ। यदि मान्नु त्यो संस्थामा तपाईले एउटा सदस्य हुनुहुन्छ भने तपाईले आफ्नो पेसा बताएर म यो संस्थाको उपाध्यक्ष अथवा सदस्य, तपाई कुन पदमा हुनुहुन्छ त त्यो पद पनि खोलिदिनुपर्छ। यो भयो तपाईको परिचय। त्यसपछि बल्ल सुरु हुन्छ छैठौं नम्बर र छैठौं नम्बरमा तपाईले के गर्नुहुन्छ नर्मली स्वागत गर्नुहुन्छ। अब यहाँनिर स्वागत गर्दाखेरि के गर्नुपर्छ भने आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु भनेर सिम्पल भन्नुपर्छ। धेरै लामो चौडो भन्नु हुँदैन। यहाँनिर तपाईले सिम्पल भन्न सक्नुहुन्छ। आजको यस महत्त्वपूर्ण कार्यक्रममा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्दछु। अनि त्यसपछि बल्ल सुरु हुन्छ सातौं स्टेप। 7 नम्बरमा तपाईले के गर्नुपर्छ भने सातौं नम्बरको पोइन्टमा तपाईले कार्यक्रमको परिचय, कार्यक्रमको उद्देश्य, कार्यक्रमको महत्व र केही त्यहाँनिर मुद्दा छ भने त्यो कुरा पनि जानकारी गराइदिनुपर्छ। कार्यक्रमको परिचय हैन, त्यसपछि त्यो कार्यक्रमको उद्देश्य, त्यो कार्यक्रमको महत्व र त्यहाँ केही मुद्दा छ भने, केही कुरा स्पेसल छ भने त्यो कुरा पनि बताइदिनुपर्छ, ताकि अतिथिज्यूहरूले सोच्नुहुन्छ, उहाँहरूले बोल्ने पालोमा आफ्नो कुरा राख्नुहुन्छ, त्यसको बारेमा राख्नुहुन्छ, त्यहाँनिर कुनै समस्या छ भने त्यो कुरा बताइदिनुपर्छ हामीले यहीँनिर सातौं नम्बर पोइन्टमा। र यो भेरी इम्पोर्टेन्ट हो, सबैभन्दा महत्त्वपूर्ण कुरा स्वागत मन्तव्य दिने व्यक्तिले यहीँनिर बुझ्नुपर्ने हुन्छ। जस्तै परिचय दिँदाखेरि तपाईँले कसरी भन्न सक्नुहुन्छ भने आज मिति 2083 साल असार महिनाको 26 गते, तदनुसार 2026 जुलाई 10 तारिक आज शुक्रबारका दिन हामी छौँ फलानो संस्थाले आयोजना गरेको फलानो कार्यक्रममा र फलानो होटलमा हामी उपस्थित भएका छौँ र यो कार्यक्रममा मैले फलानो पदको हैसियतले अथवा फलानो संस्थाको उपाध्यक्षको हैसियतले यहाँ पाल्नुभएका प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई मैले आफ्नो पुष्परूपी गुच्छा शब्दद्वारा स्वागत गर्न पाउँदा निकै नै खुसी लागेको छ, निकै नै हर्षित भएको छु भनेर तपाईलाई कस्तो लागिराखेको छ त त्यो कुरा पनि यहाँ व्यक्त गरिदिनुपर्छ। यो भयो कार्यक्रमको परिचय। र त्यसपछि यसमा उद्देश्य के हो त, यो कार्यक्रमको यो यो उद्देश्य रहेको छ। तपाईले कम्तीमा एक दुईटा पोइन्ट त्यो कार्यक्रमको मेन उद्देश्य के हो त त्यो कुरा यदि याद हुँदैन भने तपाईले लेखेरै लिएर जानुहोस् डायरीमा र त्यो उद्देश्य बताइदिनुपर्छ।
जस्तै मान्नुहोस् नि, एउटा स्कुल छ हैन, त्यो स्कुलमा प्रमुख अतिथि बनाएर हाम्रो मेयर साहेबहरूले बोलाउनु भएको छ भने त्यहाँको उद्देश्य के हो त, त्यो उद्देश्य बताइदिनु पर्यो। यो कार्यक्रमको मेन उद्देश्य, यो कार्यक्रम सकेपछि यो चिज हासिल गर्न चाहन्छ स्कुलले भनेर तपाईँले बताइदिनुपर्छ। र त्यहाँनिर त्यो स्कुलमा के छ त समस्या हैन, यो स्कुलको कम्पाउन्ड वाल भत्किएको छ हैन, र यो स्कुलमा बिल्डिङ छैन अथवा टिचर छैन, यो समस्या, यो मुद्दा भयो के, यो कुरा पनि बताइदिनु भयो भने, यहीँनिर बताइदिनु भयो भने के हुन्छ भने जो हाम्रो अतिथि आउनुभएको हुन्छ नि, उहाँले प्रतिबद्धता व्यक्त गर्नुहुन्छ के कि ए यहाँनिर यस्तो समस्या रहेको छ, यो मैले पुरा गर्नुपर्छ भनेर प्रमुख अतिथिज्यूले आफ्नो प्रतिबद्धता जाहेर गर्नुहुन्छ। तर यो कुरा तपाईँले बताउनुहुन्न भने उहाँलाई थाहा हुँदैन हैन। त्यसैले हामीले केही विशेष मुद्दामा जानकारी गराइदिनुपर्छ, कार्यक्रमको उद्देश्य बताइदिनुपर्छ, यो कार्यक्रमको मेन उद्देश्य यो रहेको छ र महत्त्व पनि बताइदिनुपर्छ, छोटकरीमा यसको महत्त्व यो रहेको छ भनेर बताइदिनुपर्छ। र बल्ल तपाईँको कम्प्लिट हुन्छ तपाईँको कार्यक्रमको परिचय, उद्देश्य, महत्त्व। र त्यसपछि सुरु हुन्छ तपाईँको आठौँ नम्बर। आठौँ स्टेपमा तपाईँले के गर्नुहुन्छ भने धन्यवाद दिनुपर्छ। धन्यवाद कसलाई दिनुपर्छ? जति पनि अतिथिज्यूहरू आउनुभएको हुन्छ उहाँहरूलाई धन्यवाद आभार प्रकट गर्नु पर्यो। जस्तै आजको यस महत्त्वपूर्ण कार्यक्रममा आफ्ना व्यस्त समयका बावजुद हाम्रो निमन्त्रणालाई सहर्ष रूपमा स्वीकार गरी यस कार्यक्रममा आई कार्यक्रमको शोभा बढाइदिनु भएकोमा प्रमुख अतिथि, विशेष अतिथि, अन्य अतिथि, समाजका भद्र भलाद्मी, सुरक्षाकर्मी साथी, पत्रकार मित्रज्यू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूलाई आयोजक संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद आभार प्रकट गर्दछु भनेर भन्नुपर्छ। र त्यसपछि अन्तिममा तपाईँको 9 नम्बर पोइन्ट सुरु हुन्छ र त्यसमा तपाईँले पुनः स्वागत सहित आफ्नो मन्तव्य अन्त्य गर्नुपर्छ। र यो अन्तिम पोइन्ट छ। यसमा तपाईँले सिम्पल के भन्न सक्नुहुन्छ भने यहाँहरू सबैलाई पुनः स्वागत गर्दै म आफ्नो मन्तव्य यहीँनिर अन्त्य गर्दछु, धन्यवाद, स्वागतम स्वागतम सुस्वागतम भनेर तपाईँले आफ्नो मन्तव्य टुङ्ग्याउनुपर्छ। र एउटा कुरा के याद राख्नुपर्छ भने यहाँनिर तपाईँले अन्तिममा स्वागतम स्वागतम सुस्वागतम भन्न नछुटाउनु होला है, यो महत्त्वपूर्ण कुरा छ। स्वागतम स्वागतम सुस्वागतम भनेर तपाईँले माइक उद्घोषकज्यूलाई दिनुहोला, ठिक छ। यति कुरा गर्नुभयो भने तपाईँले गजब तरिकाले स्वागत मन्तव्य दिन सक्नुहुन्छ र एउटा प्रभावकारी रूपले तपाईँलाई मान्छेले हेरेको हेरै हुन्छ के। जब तपाईँले बोल्नुहुन्छ नि मान्छेले तपाईँले हेरेको हेरै हुन्छ, यो मान्छे कहाँबाट सिकेर आयो यस्तो कुरा। तपाईँले बताउनुहोला कि मैले यो युट्युब च्यानलबाट सिकेर आएको, अरूले पनि सब्सक्राइब गर्नका लागि भन्नुहोला। यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो कृपया यहाँहरूले कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला र यो भिडियोलाई सेयर गर्नुहोला। र यो च्यानलको मेन उद्देश्य हो समाजमा सकारात्मक सोच फैलाउने, मानिसहरूको माइन्डसेटलाई ग्रोथ बनाउने, मानिसहरूलाई अलिकति पोजिटिभिटी बनाउने भन्ने सोच रहेका छन् यो च्यानलको। त्यसैले यहाँनिर मोटिभेसनल भिडियोहरू, पब्लिक स्पिकिङ, कम्युनिकेसन स्किल, आफ्नो पर्सनालिटीलाई कसरी राम्रो बनाउने यो विषयमा डिटेलमा भिडियोहरू फ्रीमा पाउनुहुन्छ। फ्रीमा म बनाउँदैछु, मेहनत गर्दैछु तपाईँहरूको लागि। यहाँहरू सबैजनाले यो च्यानललाई सब्सक्राइब गर्नुहोला, यो च्यानललाई धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि धेरैभन्दा धेरै मानिसहरूले फाइदा ल्याओस् र देशमा सकारात्मक योगदान फैलाओस् र देश विकासमा सहयोग गरोस्। आजको लागि यति नै। हस्त, धन्यवाद, नमस्कार।